रमिता, अझै कति दिन हेर्नुहुन्छ यो उदयको रासलीला? यो मन्जुको लास हो, चिन्नुहुन्छ? काका, केही त बोल्नुहोस्। तपाईँ त उदयको अत्याचारको शिकार भइसक्नु भएछ।
के बोलौँ म? त्यसको पैसा र पावरको अगाडि हाम्रो केही लाग्दैन। मेरो छोरी पागल भएर गल्ली गल्ली हिँडेको देख्दा दिन रात मरेको छु म। यो मरेको लासले के नै गर्न सक्छ र?
किन सक्दैनौ? उदयको ताकतको अगाडि हामीले आफूले आफूलाई कमजोर ठानिरहेका छौँ। यदि हामी एक हुने हो भने त्यसको अत्याचारको अन्त्य अवश्य गर्न सकिन्छ।
हो, आज मन्जु, भोलि अर्को, पर्सि कुनै पनि चीजले लुटिन सक्छ। अझै पनि समय छ, उदयको विरुद्धमा बोल्नुहोस्।
नचाहिँदो कुरामा किन बोल्ने?
इन्सपेक्टर साहब, यो कुनै जनावरको लास छैन, मान्छेको लास हो। यतातिर तपाईँको ध्यान किन जाँदैन?
लासको प्रकृति हेर्दा त ठुलो जनावरले आक्रमण गरे जस्तो छ।
हो, त्यो जनावरलाई संरक्षण तपाईँले नै दिँदै हुनुहुन्छ। मेरी आँखाको अगाडि उदयले मन्जुलाई बलात्कार गरेर हत्या गर्यो। मलाई भन्दा यो कुरा बढ्ता तपाईँलाई नै थाहा छ।
एउटा इज्जतदार व्यक्तिलाई आरोपित गर्नुभन्दा अगाडि सोच विचार गर्नुपर्छ। यो पनि त हुनसक्छ तिमीहरूले नै हत्या गरेर उदय दादालाई फसाउन खोजेको पो हो कि। यो कुरा सब पछि थाहा हुन्छ। हवलदार साहब, मुजुल्का उठाएर लासलाई पोस्टमार्टम गर्न पठाइदिनुहोस्।
यस सर। हस् सर।
अनि सरकारी झमेलामा पर्न चाहनुहुन्न भने तपाईँहरू सब आफ्नो घर लाग्नुहोस्। कल्पना, खाना चाँडो ल्याउ न, ड्युटी जानु अबेला भइसक्यो मलाई।
अघि दुईजना मान्छेहरू आएका थिए, एउटा प्याकेट पनि छाडेर गएका छन्। भन्दै थिए उदय दाइले पठाइदिनु भएको भनेर। सायद त्यो पैसा नै होला।
त्यो पैसा नै हो, ब्याङ्कमा लगेर जम्मा गरिदिनु।
यति धेरै पैसा हजुरलाई कहाँबाट आउँछ? के काम गर्दै हुनुहुन्छ हजुर? कतै गलत काम त गर्न थाल्नु भएको छैन?
यो तिम्रो चासोको विषय होइन। म जे गर्दैछु हाम्रो भविष्यको लागि गर्दैछु।
यो मेरो चासो होइन, त्यो मेरो चासो होइन। मलाई चासो नभई कसलाई चासो हुन्छ त? म हजुरको श्रीमती होइन? आज बिहे भएको पनि 3 महिना भइसक्यो। हजुरले मलाई कतै घुमाउन लानु भएको छ?
यो कमाउने बेला हो, घुम्ने समय त जति बेला पनि आउँछ। जरुरी मिटिङ छ, अहिले म गएँ।
के गर्ने के नगर्ने मैले त केही सोच्नै सकिरहेको छुइनँ।
गाउँले उदयसँग डराउँछन्, पुलिसले उसलाई नै साथ दिन्छ। कसले सुन्ने हाम्रो आवाज?
उफ, मेरो त बबाल टाउको दुखिरहेको छ यार। यही टेन्सनले रातभरि सुत्न सकेको छैन।
तर एउटा कुरा, वडा प्रहरीलाई त उसले किनेको छ, तर जिल्ला प्रशासनलाई त उसले किनेको छैन होला नि। हामी चारैजना गएर जिल्ला प्रशासनमा उजुरी दियौँ भने केही न केही उपाय अवश्य लाग्छ।
ठिक भन्यौ तिमीले। कानुनी बाटो हुँदाहुँदै हामी गलत बाटो किन अपनाउने? हामी भोलि नै जिल्ला जानेछौँ।
ठिक छ, भोलि बिहानै म तिमीहरूलाई जङ्गलको दोबाटोमा भेट्नेछु। अहिले म गएँ।
हजुर, मेरो काम गरिदिनु होला, तपाईँको चित्त म बुझाउँछु। अनि म अलिक कडा स्वभावको छु है, विचार पुर्याउनु होला।
जनपाल साहब, मन्जुको पोस्टमार्टमको रिपोर्ट। बिचरा गाउँलेहरूलाई मेरो विरुद्धमा उचालिरहेको थियो, तर गाउँलेहरूले मेरो विरुद्धमा बोल्ने आँट कहाँ गर्न सक्छ र? छटपटाइरहेको होला अहिले मलाई केही गर्न नसकेर।
उदय दा, जनावरको आक्रमणले मृत्यु भएको भनी पोस्टमार्टम रिपोर्ट बनाएर अहिलेलाई यो केस मैले मिलाएको छु। तुरुन्त अर्को घटना नघटाउनु होला, जिल्लामा कुरा पुग्यो भने सम्हाल्न गाह्रो हुन्छ।
उसो भए के म शाकाहारी भएर बस्नु पर्यो?
केही दिनको लागि मात्रै त हो नि हजुर। यो घटनालाई गाउँलेले बिस्तारै बिर्सिँदै जान्छ, त्यसपछि त छँदैछ नि।
ठिक ठिक ठिक, यसो गरे कसो होला? ए केटा हो कि दुई चार दिनको लागि बिहे गरौँ।
कुरा त ठिकै हो दादा।
के भुत्रा ठिक हो? यो जिब्रोलाई स्वादिलो खोसेर खाने बानी परिसकेको छ, तैँले भनेर हुन्छ? अनि हामी पनि छुट्टौँ होला। घरमा भाउजू एक्लै होलिन्, फेरि कसैले छड्काइदेला। मजाक मात्रै गरेको है, नरिसाउनुहोस्।
हस् त, अहिले हामी लाग्छौँ।
हेलो।
बाबा, मैले हिजो भनेको थिएँ नि, के भयो?
एक पैसा छैन मसँग। पढाइ सढाइ छोडेर नाना भाँतीका केटा बटुलेर यो गर्छु र त्यो गर्छु भन्दै हिँड्छेस्। कुन दिन हामीलाई पनि अप्ठ्यारोमा पार्छ यसले।
केटाहरूसँग हराउँछे, कुन दिन कसको भुँडी बोकेर आउने हो, बल्ल तिम्रो चेत आउँछ।
आमा, म तपाईँको छोरी हुँ, अलिकति विचार पुऱ्याएर त बोल्नुहोस्।
छोरी होस् र त भन्दैछु त नि, छोरा भए भन्नै पर्दैन थियो।
सुन, यो राख्देऊ न भित्र।
आफै राख्न सकिँदैन?
भूमिले किन यति ढिलो गरेको होला? त्यत्रो टाढा पुगेर फर्काउनु छ।
त्यसको घरमा ड्याड मम लास्ट किचकिच छ नि, त्यही भएर ढिलो भयो होला।
मेरो पनि ममसँग गाँठ मागेको मरेदिएको होइन। मेरो पालो ड्याडले पठाएको आइफोन थियो, सेल हानिदिएँ।
ए आइफोन बेच्दिस्?
यत्रोजनालाई आउन जान भाडा चाहियो, अनि सेल हान्नु पऱ्यो नि त।
ल जाउँ छिटो।
आफै ढिलो आउँछ, जाउँ छिटो।
ए भइगयो नि त, जाउँ छिटो।
जिल्लामा गएर के के बोल्नुपर्छ मलाई सिकाऊ है केटा हो।
अहिले भन्नुपर्छ र भूमि र आकाश छँदैछ नि।
कता जिल्ला हिँडेको?
यतै बसे कसो होला?
हामीलाई जिल्ला जानलाई तिमीले त के यमदूतले पनि रोक्न सक्दैन।
के हेरेको? ठोक केटा हो।
हामीलाई रोक्न खोज्ने।
साले भात माराहरू हात खुट्टा भाँचेर आइज भनेको त आफ्नै पो टाउको फुटाएर आएछ। ए इन्सपेक्टर, यो सब तपाईँले गर्दा भएको हो। यो नगर त्यो नगर, मान्छे नमार। यदि मैले आफैलाई गएर गोली ड्याङ ड्याङ ठोकिदिएको भए आज तिनीहरू जिल्ला जाने थिएन। भन्नुहोस्, आइडिया दिनुहोस्। अब
जिल्लामा कुरा पुगेपछि मैले केही गर्न सक्दिनँ, बाँकी आफै सम्हाल्नुहोस्।
ठिक ठिक ठिक, म आफै सम्हाल्छु। पहिल्यैबाट सम्हालेको भए आज यो दिन आउने थिएन।
हेलो, ल म आइहालेँ। उदय दा, जिल्लाबाट मान्छे आइसक्यो, मलाई वेट गरिरहेको छ।
सालेहरू कति छिटो आएछन्। जानुस् जानुस्, तपाईँ जिल्लालाई सम्हाल्नुहोस्, त्यो चारजनालाई म सम्हाल्छु।
अह, त्यस्तो गल्ती नगर्नुहोस्। त्यो चारजना मध्ये एकजनालाई मात्र केही भइहाल्यो भने तपाईँको बाँकी उमेर जेलखानामा बित्छ। जिल्लाबाट आएको मान्छे नजाउन्जेल तपाईँ चुप लागेर बस्नुहोस्।
रोक्यो फेरि रोक्यो फेरि रोक्यो, कहिले जिल्लाको मान्छे जाने अनि यिनीहरूको छाला मैले तार्ने।
उदय दा, नआत्तिनुहोस्, त्यो दिन फेरि आउँछ। अहिले म गएँ।
भन्नुहोस्, के कामले बोलाउनु भयो?
केही महिना अगाडि 14 वर्षीय नाबालिकाको बलात्कार गरी हत्या गरिएको थियो। त्यस्तै केही दिन अगाडि मन्जु नाम गरिएको युवतीको पनि हत्या गरिएको थियो। यी दुवै हत्याको आरोप तपाईमाथि लागेको छ। यसैको सिलसिलामा हामी तपाईसँग सोधपुछ गर्न चाहन्छौँ।
मिस्टर उदय, सिगरेट निभाउनुहोस्। यो तपाईँको घर होइन।
हेर्नुहोस्, म एउटा व्यापार गरेर बस्ने यो ठाउँको इज्जतदार व्यक्ति पनि हुँ। केही अल्लाह र केटाकेटीहरूको उक्साटमा लागेर तपाईँहरू आफ्नो समय बर्बाद गर्दै हुनुहुन्छ। बरु जिल्ला फर्कनुहोस्।
हामीले के गर्नुपर्छ तपाईँले सिकाइरहनु पर्दैन, सिधा प्रश्नको जवाफ मात्रै दिनुहोस्।
ठिक ठिक ठिक, यो हाजिरी जवाफ गरेर समय बर्बाद नगरौँ कि भन्ने पनि लागेको छ मलाई।
यो के हो?
बुझ्न पचाउनुहोस् न, मेरो तर्फबाट बाटो खर्च। त्यति टाढाबाट आउनु भएको छ, आवत जावतमा खर्च त लागे नै होला। खाली हात पठाउन मेरो मनले मानेन। राख्नुहोस्, बुढेसकालमा काम लाग्छ।
मिस्टर उदय, तपाईँले हामीलाई घुस दिएको आरोपमा कारबाही पनि गर्न सक्छौँ, बुझ्नुभयो?
घुस रे? कसले भने यो लक्ष्मीलाई घुस भनेर? यो त सबै सरकारी कार्यालयमा चल्ने दस्तुर मात्रै हो। खै कुरा बुझे तपाईँहरूले?
तपाईँको हरकतले हामीलाई अनुसन्धान गर्न अझै ऊर्जा थपिदिएको छ। तपाईँ बसेर खुरुखुरु हाम्रो प्रश्नको जवाफ दिनुहोस्। गएको मङ्गलबार दिनको 2 बजे तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो दिन म सायद काठमाडौँमै थिएँ, मन्त्रीजीकै पार्टीमा हुनुपर्छ। त्यही 2 र 4 बजेको बिचको कुरा हो। एकछिन है।
हेलो,
मन्त्रीज्यू, चिन्नुभयो?
चिने चिने, भन्नु।
हजुर, यहाँ एउटा सानो काम आइपर्यो। अधिकृतज्यूसँग गएको मङ्गलबार म कहाँ थिएँ कानमा खुसुक्क भनिदिनु पर्यो।
जय नेपाल सर।
अधिकृतजी, तपाईँ यो के लफडा मचाएर बस्नु भएको छ? उदय हाम्रो मान्छे हो, उहाँ मसँग हुनुहुन्थ्यो भनेर उहाँले भनेपछि त भइहाल्यो त। होइन, जागिरको माया पनि गर्ने गर्नुहोस् है। छोडिदिनुहोस्।
मन्जुलाई अपहरण गरेको गाडी तपाईँको नाममा दर्ता छ।
ए, त्यो गाडी त मेरो 2 महिना अगाडि नै चोरी भएको थियो। वडा प्रहरी कार्यालयमा रिपोर्ट पनि लेखाएको छु, नपत्याए सोध्नुहोस्।
धेरै चलाक हुनुहुँदो रहेछ, सबै तयारी गरेर बस्नुभएको रहेछ। धेरै दिन होइन, त्यो हातमा हतकडी अवश्य लाग्नेछ।
त्यसको लागि प्रमाण चाहिन्छ। प्रमाण जुटाउँदा जुटाउँदै तपाईँहरूको पुरै जिन्दगी यही गाउँमा बित्ला। होस पुर्याउनुहोस् है। हस् त, म लागेँ।
त्यसो भए तपाईँहरूले उदयलाई के गर्न सक्नुहुन्न सर?
अह, सकिन्न। अदालतमा मुद्दा दायर गरे पनि हामीसँग ठोस प्रमाण छैन। त्यसमाथि भ्रष्ट प्रहरी लगायत ठुला नेताहरू उसैको सपोर्टमा छ।
क्या रडिज भयो यार, त्यत्रो दुःख गरेर आइफोन सेल हानी हानी जिल्ला पुगेको पनि केही ख्यासेन।
तपाईँहरू चारजनाको बयानले केही हुनेवाला छैन। अदालतलाई ठोस प्रमाण चाहिन्छ र उदयले त्यस्तो कुनै प्रमाण छोडेको छैन।
त्यो महिलालाई देख्नुभयो सर? यो पनि एउटा प्रमाण हो। यस्ता प्रमाणहरू यो गाउँभरि लुकेर बसिरहेका छन्। उदयले गाउँको बिचमा सबैको अगाडि बलात्कार गरेको थियो। त्यही कारणले आज ऊ पागल भएर हिँडेकी छे। बिहे हुनु एक हप्ता मात्रै बाँकी थियो। आज पनि गाउँभरि मेरो बिहेको जन्ती आउँदैछ भन्दै हिँड्छे। के यो सबुत होइन?
पीडितको मानसिक सन्तुलन ठिक भइदिएको भए पीडितकै बयानको आधारमा उदयलाई कारबाही गर्न सकिन्थ्यो। तर मानसिक सन्तुलन गुमाएको व्यक्तिको बयान कानुनले मान्यता दिँदैन।
तपाईँको भनाइको मतलब अब हाम्रो चारैतिरको ढोका बन्द भयो, होइन त?
अहिले यसै भन्न सकिन्न। उदय एउटा अपराधी प्रवृत्तिमा लागेको मान्छे हो। कुनै न कुनै घटना घटाउने प्रयास अवश्य गर्छ। मात्र यति हो कि हामी सबैजना चनाखो हुनुपर्छ।
अनि एउटा कुरा, यो केसको टुङ्गो नलागेसम्म हामी गाउँ छोडेर जानेवाला पनि छैनौँ। हस् त, अहिले हामी लाग्छौँ।
कल्पना, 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 कल्पना कता गइछ?
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर।
मोबाइल पनि लाग्दैन, स्विच अफ। टाउको दुखिसक्यो।